म सभापति प्रमुख अतिथिज्यूको आसन ग्रहण पश्चात म सभापति तथा हाम्रा प्रमुख अतिथिज्यूलाई कार्यक्रम सञ्चालनको पुस्तिका हस्तान्तरण गरिदिन यस 14औं मेयर रनिङ शिल्ड प्रतियोगिता 2082 का सञ्चालक समिति व्यवस्थापन समितिका संयोजक राजेन्द्र प्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सभापतिलाई सोधौँ म।
म सभापतिको आज्ञा अनुसार म कार्यक्रमलाई पुनः आसन ग्रहणतिर जोड्न चाहन्छु। म आसन ग्रहणको लागि तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज लम्सा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा तारकेश्वर नगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय रामेश्वर बोहराज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण क्रममै तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष एवं प्रवक्ता आदरणीय राधाकृष्ण खड्गीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा तारकेश्वर नगरपालिका पूर्व उपप्रमुख आदरणीय भवानी डोटेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाल प्रहरी बालाजु वृत्तका प्रमुख श्री दानबहादुर विष्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय विदुर सापकोटाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष आदरणीय परशुराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष हुनुहुन्छ नरेन्द्र दास श्रेष्ठज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी शम्भु प्रसाद फुयाल हुनुहुन्छ वडा नम्बर 5 का वडाध्यक्ष, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ घनश्याम श्रेष्ठज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष आदरणीय सानुकाजी खत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8 का वडाध्यक्ष श्याम सापकोटाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 का वडाध्यक्ष हुनुहुन्छ श्यामकृष्ण महर्जनज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र वडा नम्बर 10 का वडाध्यक्ष हुनुहुन्छ कुमार राईज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगै वडा नम्बर 11 का कविराज बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा म विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि नाम लिन चाहन्छु, उहाँलाई आसन ग्रहणको लागि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 6 का क्षेत्रीय सभापति श्री श्यामकृष्ण खड्गीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी क्षेत्र नम्बर 6 प्रदेश ख का सभापति नेपाली काङ्ग्रेसका विष्णु भक्त तिमिल्सिनाज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। क्षेत्र नम्बर 7 ख का सभापति श्री बासु लामाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। नेपाली काङ्ग्रेस नगर सभापति उपसभापति श्री जमुना तिमिल्सिनाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले नगर अध्यक्ष श्री बासु प्रसाद गौतमज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय स्तरमा उहाँहरूको समिति एकीकरण भइसक्दा पनि हाम्रो स्थानीय तहमा नभएको जानकारी हुँदा मैले नेकपा माओवादी नगर अध्यक्ष श्री जगन्नाथ राजबागज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नगर अध्यक्ष श्री नारायण श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेमकिपा नगर अध्यक्ष श्री कुमार महर्जनज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र राप्रपा नगर अध्यक्ष बसन्त कुमार बस्नेतज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रेस कमिटी सदस्य श्री रामबाबु तिमिल्सिनालाई पनि आसन ग्रहण गर्न चाहन्छु। उहाँहरूको उपस्थित छैन, तथापि हामीले विभिन्न राजनीतिलाई निमन्त्रणा गरेका छौँ। उहाँहरूको उपस्थितिलाई हामीले नाम उद्घोष गर्नै पर्ने हुन्छ, तथापि पनि उहाँहरूको अनुपस्थिति छ, उहाँहरू आउनुभयो भने पुनः हामी उहाँलाई आसन ग्रहण गर्न फेरि गर्नेछौँ। त्यस सँगसँगै आसन ग्रहणको लागि म कार्यपालिका सदस्य श्री मीरा थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का सदस्य हुनुहुन्छ अप्सरा खड्काज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। निर्मला मिजारज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अन्जु बस्नेतज्यू कार्यपालिका सदस्य, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शान्ता थपेलियाज्यू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अशोक मगरान्तीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, कार्यपालिका सदस्य। गीता परियारज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी सुनिता परियारज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नगरसभाका सदस्यहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
वडा नम्बर 8 का कार्यवाहक वडा अध्यक्षज्यूलाई त्यो काफले छन् नि।
भनौँ नाम भन्नु न, नाम टिपेर दिनु त मैले। त्यसै गरी आसन ग्रहणकै क्रममा म शिक्षा शाखाका शिक्षा अधिकृत श्री सुदिन राज बुढाथोकी सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यो चौथो मेयर रणशील जुन खेलकुद प्रतियोगिताका संयोजक हुनुहुन्छ श्री राजेन्द्र प्रसाद तिमल्सिनाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यवाहक वडा अध्यक्ष।
त्यसै गरी वडा नम्बर 8 का कार्यवाहक वडा अध्यक्ष महालक्ष्मी काफ्लेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 8 जुन हामी प्रतियोगिताको उद्घाटन समारोह गर्दैछौँ, यस वडाका कार्यवाहक वडा अध्यक्षज्यू यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर शिक्षा समिति सदस्यका सदस्यज्यूहरू हरकृष्ण अर्यालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोविन्द तिमिल्सिना सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै क्रममा रविना महर्जनज्यू म्याम हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, नगर शिक्षा सदस्य। त्यसै गरी धनबहादुर पुन सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र मदन फुयाल ज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, शिक्षा समितिका सदस्यहरू। त्यसै गरी सम्पूर्ण हाम्रा नगरपालिकाका विषयगत शाखा प्रमुखज्यूलाई पनि म हाम्रो कार्यक्रमको बायाँपट्टि रहेको अगाडि रोमा आएर आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा सशस्त्र प्रहरी निरीक्षक आदरणीय डम्बर केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा सामुदायिक विद्यालय समितिका अध्यक्ष श्री कृष्ण प्रसाद ओझाज्यूलाई हाम्रो यो बायाँपट्टि रहेको पहिलो रोमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यहाँ राख्दैन भयो, यहाँनिर राख्नु त। त्यसै गरी प्याप्सन केन्द्रीय सदस्य लोकेन्द्र बहादुर खड्का सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल शिक्षक सङ्घका तारकेश्वर नगर समितिका अध्यक्ष नारायण बहादुर खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल शिक्षक सङ्घ तारकेश्वर नगर समितिका अध्यक्ष नारायण गिरीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु पुनः एकपटक। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तारकेश्वर नगर समितिका अध्यक्ष शैलेन्द्र डल्लाकोटीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एकीकृत अखिल नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तारकेश्वर नगर समितिका अध्यक्ष प्रजापति नेपालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा म तारकेश्वर प्याप्सन अध्यक्ष गोपाल बुढाथोकी सरलाई म आसन ग्रहणको लागि यहाँ हाम्रो रोको बायाँपट्टिको पहिलो रोमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
त्यसै गरी एन्ड प्याप्सन गोविन्द भट्ट सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी ओपेनका अध्यक्ष रेखा साई हमालज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अहिले उद्घोष गरिसकेको छु, हाम्रा विभिन्न जनप्रतिनिधिज्यूलाई पनि यो बायाँपट्टि रहेको रोमा चाहिँ आएर आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। हाम्रा सम्पूर्ण वडा सदस्यज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई यो हाम्रो पोडियमको बायाँपट्टि आएर पहिलो रोमा आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सम्पूर्ण हाम्रा सामुदायिक
आयुक्तलाई बोलाइदिनु, स्काउट आयुक्त पूर्ण तिमिल्सिनाज्यूलाई बोलाइ।
यसै क्रममा नेपाल स्काउट तारकेश्वर स्काउटका नगर आयुक्त पूर्णप्रसाद तिमालज्यूलाई पनि म हाम्रो बायाँपट्टि रहेको रोमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्तै क्रममा सामुदायिक विद्यालयका सम्पूर्ण हाम्रा प्रधान अध्यापकज्यू र संस्थागत विद्यालयका सम्पूर्ण प्रधान अध्यापकज्यूलाई यो बायाँपट्टि रहेको रोमा आएर आसन ग्रहणको लागि म सम्पूर्ण हाम्रा प्रिन्सिपल सरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी चौथो मेयर रणशील खेलकुद समिति विधागत खेलका संयोजक सहसंयोजक सदस्यलाई पनि म यो हाम्रो कार्यक्रमको बायाँपट्टि रहेको जुन पहिलो रो दोस्रो रोमा चाहिँ आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र यस नगरपालिकाका सम्पूर्ण हाम्रा कर्मचारीज्यूलाई पनि म विभिन्न ठाउँमा हुनुहुन्छ यो कुर्सी हाम्रो साइडमा रहेको चेयरमा आएर यथास्थानमा आसन गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। र यसै गरी यो हाम्रो चौथो मेयर रणशीललाई एउटा भव्य सभ्य रूपमा सम्पन्नको लागि हामीलाई सूचना प्रवाह गरेर हाम्रो यो प्रतियोगितालाई राष्ट्रिय अन्तर्राष्ट्रियमा फैलाउनको लागि उपस्थित हुने सम्पूर्ण हाम्रा पत्रकारज्यूहरूलाई र नगर प्रमुखज्यू, सुरक्षाकर्मी लगायत सम्पूर्ण हाम्रा खेलाडी भाइ बहिनी सहभागी हाम्रा सम्पूर्ण सर म्यामहरू लगायत यस जुन कार्यक्रम स्थलमा उपस्थित हुने सम्पूर्ण सम्मानित महानुभावलाई यथास्थानमा आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगसँगै मैले आसन ग्रहणलाई यहीँ छोटाएको छु। मैले अघि पनि उद्घोष गरेको छु, यो चौथो मेयर रणसिंहलाई हामीले छोटो मिठो कार्यक्रममा अझ दुई चरणमा हामीले विभाजन गरेर सम्पन्न गर्ने उद्देश्य लिएको छौँ। एउटा हामी एउटा फर्मल कार्यक्रममा रूपमा लिएको छौँ पहिलो चरणलाई भने, दोस्रो चरणमा विभिन्न सांस्कृतिक कार्यक्रम र विभिन्न हाम्रो यो कपन टाइगर्स जसले इन्डियन गट ट्यालेन्ट्समा गोल्डन बजर प्राप्त गरेर नेपाललाई सेमिफाइनल पुर्याउन सफल कपन टाइगर्सको डेमोन्स्ट्रेसन रहेको छ, विभिन्न एनसिसीका खेल प्रदर्शन रहेको छ, त्यो दोस्रो चरणमा हामीले राखेका छौँ। र यो सँगसँगै म सम्पूर्ण हाम्रा सभापतिज्यू लगायत प्रमुख अतिथिज्यू र स्टेजमा रहने सम्पूर्ण अतिथिज्यूलाई मालाबाट सम्मान गरिदिन हाम्रा कविता र लीला शर्मा म्यामलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यस प्रतियोगितामा 64वटा विद्यालयहरूको सहभागी रहेको छ। म विद्यालयको नाम पनि यहाँ हाम्रो प्रमुख अतिथिज्यू सभापतिज्यूलाई मालाबाट सम्मान गर्दै गर्दा म उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु। कुन्ची पोकल मावि हुनुहुन्छ, त्यसै गरी साङ्ला बालकुमारी मावि, कालीदेवी माध्यमिक विद्यालय, काबस्थली मावि, जितपुर मावि, नागार्जुन ठुलो गाउँ मावि, कालिका शरण मावि, पुरानो गुजेश्वरी मावि, पृथ्वी मावि, नागार्जुन मावि, ग्रामसेवा मावि, फुटुङ मावि, मनबैजु मावि, मानसिंह धर्म मावि, नेपाल राष्ट्रिय मावि, विराट सनातन संस्कृत जुन धार्मिक विद्यालय छ उहाँहरूको पनि सहभागी रहेको छ। त्यसै गरी ल्यान्डमार्क एकाडेमी हुनुहुन्छ सहभागी स्कुलमध्ये संस्थागतमा Balkunj Vidyalaya, Sanskar school, Greens academy, United scholar academy, Spring Valley academy, secondary heart मावि, Srijana Gyan Sagar school, Aagaman academy secondary school, Times academy Deepshikha Mavi, Genial model academy, Bal Srijana boarding school, Saint Xavier's Vidyalaya, Elegant Pearl English school, Goldhunga Orchid academy. त्यसै गरी Sanskriti Shiksha Sadan, Saint Joseph boarding secondary school. मलाई लाग्छ तपाईँहरूको स्कुलको नाम लिँदै गर्दा अलिक हुटिङ गर्दा राम्रो होला कि तपाईँहरूको नाम उच्चारण भइरहेछ स्कुलको। Milan Dharmasthali school, Guinness public secondary school, North Valley Mavi, Sunflower academy, North Valley Mavi, Sunflower academy, Tejaswi academy, Rosemary idol boarding school, Mahalakshmi English high school, Kathmandu Lincoln school, kindergarten secondary school, Ramailo Pathshala, Siddhartha model academy, Prarambha world school, Kaushal English boarding school, Ama Damal academy, Mega public school, Nepal Ratna school, Gyanbhumi secondary school, Him Rashmi high school, Jeevan Jyoti English boarding school, Angel Heart national school, Peace Land academy, New Era academy, Angel Hall Mavi, Lali Guras national academy, North Point academy, Gurukul public Mavi, Eureka high school, Everest kinder school र काठमाडौँ शिक्षालय स्कुल। हाम्रो 64वटा विद्यालयहरूको सहभागी रहेको म सम्पूर्णमा जानकारी गर्न चाहन्छु। र एकचोटि सम्पूर्ण विद्यार्थी भाइ बहिनीले आफ्नो स्कुललाई सम्मान स्वरूप ताली बजाइदिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको उपस्थिति, तपाईँहरूको सहभागिताले नै आज चौथो मेयर रनिङ शिल्ड एउटा सभ्य भव्य तरिकाले आज उद्घाटन हुँदैछ। हाम्रो खेल आज 13 गतेबाट उद्घाटन सँगै 20 गते हाम्रो समापन हुनेछ।
उद्घाटन
र प्राविधिकलाई म राष्ट्रिय गान तयारी गरिदिन म अनुरोध गर्न चाहन्छु। यो सँगसँगै हाम्रो अतिथिज्यूलाई मालाले सम्मान सकेपछि म सम्पूर्ण हाम्रा प्रमुख दिज्यू, सभापतिज्यू र सम्पूर्ण अतिथिज्यूलाई र यहाँ हुनुभएका सम्पूर्ण हाम्रा सम्मानीय व्यक्तिहरूलाई यथास्थानबाट उठेर राष्ट्रिय गानलाई सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। म प्राविधिक टिमलाई राष्ट्रिय गान तयारी अवस्थामा राखिदिन अनुरोध गर्न चाहन्छु।
स्काउट गीत छ कि छैन?
धन्यवाद हाम्रा कार्यक्रमका अध्यक्षज्यू र प्रमुखज्यूलाई, सम्पूर्ण अतिथिज्यूलाई।
यो वाटर रकेटको र
वाटर रकेट उपमेयरको हातबाट लन्च गरौँ अनि त्यो चाहिँ
अब
पहिला वाटर रकेट गर्ने कि त्यो गर्ने, सिल गर्ने?
जुन गरे पनि
पहिला वाटर रकेट गरेर पछि सिल गर्ने कि के?
यहाँ सम्पूर्ण स्काउटको भाइ बहिनीहरूले स्काउट गीत गाउनु
पहिला सिल गरौँ अनि पछि वाटर रकेट
अहिले नै
अहिले नै यो
मेयरको हातबाट।
यसलाई चाहिँ वाटर रकेट भन्नु होला होइन?
उद्घाटन अगाडि नै स्काउट गीत ल भन्नु त
म सम्पूर्ण स्काउट हाम्रा आयुक्तज्यूले भन्नुभएको छ, स्काउट भाइ बहिनीलाई अगाडि आएर स्काउट गीत
त्यहीँबाटै
आफ्नै स्थानबाट स्काउट गीत तपाईँले गाएर चाहिँ गाउनलाई अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण स्काउट भाइ बहिनीलाई र म प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई पुनः एकपटक यथास्थानबाट उठेर हाम्रो स्काउटबाट हुने गानलाई सम्बोधन गरिदिन, सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु।
अङ्कल त्यो खेल संयोजकहरू बोलाउनु न, के सरहरू।
म भन्नु है एकचोटि स्काउट गीत है। सम्पूर्ण स्काउटका भाइ बहिनीहरू आफ्नो ठाउँबाट स्काउट गीत गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Ready, 1 2 3 go.
धन्यवाद, धन्यवाद सम्पूर्ण हाम्रा स्काउट भाइ बहिनीलाई। र एकसँगै पुनः एकपटक म हाम्रा कार्यक्रमका संयोजक राजेन्द्र ओझाज्यू कृपया आइदिनु होला। त्यसै गरी प्रेस श्रेष्ठ, हाम्रा विकास राजभाट, पनि यो हाम्रो दायाँपट्टि रमेश महर्जनज्यू, हाम्रा प्रभु दाई, कृपया अगाडि हाम्रो रोको बायाँपट्टि आएर आसन गर्नुलाई अनुरोध गर्न चाहन्छु रमेश महर्जनज्यूलाई पनि। यस सँगसँगै यो चौथो मेयर रनिङ प्रतियोगिता 2082लाई यसपालि हामी फरक तरिकाले हामीले उद्घाटन गर्न लागेका छौँ। यो उद्घाटनको लागि तपस्या लर्निङ सेन्टरले जुन साइन्सको प्रविधि मार्फत यसपालि हामी फरक तरिकाले यो चौथो मेयर रनिङ सिल्ड प्रतियोगिता उद्घाटन गर्न गइरहेको छौँ। म हाम्रा तपस्या लर्निङ सेन्टरका सम्पूर्ण साथीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दै यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्दिन म यस कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका प्रमुख आदरणीय कृष्णहरि महर्जन एवं यस कार्यक्रमका सभापति आदरणीय नगर उपप्रमुख सिर्जना कोटी अर्यालज्यू लगायतलाई संयुक्त रूपमा
यसपालि फरक तरिकाले गरेका छौँ भनेर त्यो चाहिँ सुरुबाटै भन्नु।
र यसपालि हामी फरक तरिकाले तपाईँले देख्नु भएको छ, अगाडि हेर्न सक्नुहुन्छ, हामीले अति नै फरक तरिकाले र हाम्रा सम्पूर्ण अतिथिज्यूलाई पनि यो फरक तरिकामा उपस्थित भइदिन अनुरोध गर्छु। 1 डाउन, काउन्ट डाउन, डाउनबाट 5, खोइ तपाईँहरू पनि काउन्ट गर्नुहोस्, 4 3 2 1। यो निकै नै फरक ढङ्गले यसपालि हामीले चौथो मेयर रनिङ सिल्ड प्रतियोगिता 2082 उद्घाटन गरिसकेका छौँ। हाम्रो आदरणीय नगर प्रमुखज्यू र सभापति प्रमुखज्यूको संयुक्त हातबाट साँच्चीकै एउटा रोचक तरिका, हामी जति पहिलो, दोस्रो, तेस्रो संस्करणसम्म यो रनिङ सिल आउँदै गर्दा आज चौथो रनिङ सिलमा तपाईँले छुट्टै प्रकारको अनुभूति पाउनु भएको छ। हामीले उद्घाटन सत्र होस्, तपाईँहरूको उपस्थिति होस्, र हिजोका हामीले विभिन्न खालका तपाईँहरूले खेलेका प्रोमो विभिन्न सामाजिक सञ्जालमा अहिले आइरहेछ। हामीले फरक हिसाबले अगाडि बढेको पनि जानकारी गर्न चाहन्छु। र फेरि पनि एकचोटि तालीले तपाईँहरूले एकचोटि यो उत्सवलाई मनाऊ। यो विज्ञानको प्रविधि हामी आज अपनाइरहेछौँ।
सर हाम्रो यो सिलको पनि
र अर्को फेरि चौथो मेयर रनिङ सिल जुन तपाईँहरूले सिलको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तेस्रो वर्षमा गरिसक्नु भएको छ। यो तेस्रो संस्करण हुँदैछ। कसले जित्ने होला भन्ने तपाईँलाई उत्साह त्यत्तिकै छ होला, कस्तो होला सिल भन्ने लागिरह्यो होला। त्यो पनि अब साइन्सकै माध्यमबाट हामीले फरक तरिकाले उद्घाटन गर्दैछ। त्यसको लागि पनि म सम्पूर्ण भाइ बहिनीलाई फेरि एकपल्ट काउन्टडाउन गर्न फेरि पनि भन्न चाहन्छु। 5 4 3 2 1। यो साइन्सको चमत्कार हो। हाम्रो तारकेश्वर नगरपालिकामा यस्ता प्रतिभा धेरै छन्। आज खेलकुदको जगतले राष्ट्रलाई चिनाए जस्तै हामीले तारकेश्वर नगरपालिकालाई देशभरि चिन्न सफल छौँ। त्यसै गरी हाम्रो यो उद्घाटन सत्र पनि विशेष फरक छ। यो उद्घाटन साँच्चीकै एउटा इतिहास कोर्नेछ र भविष्यमा हामी तपाईँलाई यो साइन्सको बारेमा यो टेक्नोलोजी जुन आज उद्घाटन भएको छ यही चिज नै तपाईँहरूको विद्यालयमा भविष्यमा हामी प्रशिक्षण गराउनेछौँ। र फेरि पनि एकचोटि सम्पूर्णमा सम्मान गर्दै म सम्पूर्ण प्रमुख अतिथिज्यू, सभापतिज्यू, अतिथिज्यू लगायत सम्पूर्णलाई यथास्थानमा बस्न म हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चीकै हामी पहिलो, दोस्रो, तेस्रो संस्करणसँगै यो चौथो संस्करण फेरि परिमार्जन हुँदै आइसकेका छौँ। साँच्चीकै यो खेल कुदको कुम्भ मेला मात्र नभइकन विज्ञानको प्रविधिको प्रदर्शन पनि हुन गएको छ। आज म सम्पूर्ण हाम्रा यो प्रविधिलाई हामीलाई सहयोग गरेको छ। म भन्न चाहन्छु यो कुनै यो प्रविधि अहिले आइरहेछ, हामीले उहाँहरूले निःशुल्क रूपमा हामीलाई प्रदान गरेको र उहाँहरूलाई तपस्या लर्निङका सेन्टरका प्रतिनिधिलाई पनि मालाले म सम्मान गरिदिनु पनि अनुरोध चाहन्छु। उहाँ हाम्रा प्रतिनिधि हुनुहुन्छ, दिपकजीहरू हुनुहुन्छ, उहाँलाई म सम्मान गरिदिन पनि अनुरोध गर्न चाहन्छु। हाम्रा दिपक खत्रीज्यूलाई, दिलीप खत्रीज्यू र उहाँ दिपक खड्काज्यूलाई र उहाँलाई चाहिँ तालीले पनि सम्मान गरिदिनु होला। उहाँको जुन आविष्कार छ यो हाम्रो चौथो मेयर रणसिंहलाई उहाँले आफ्नो एउटा मैले जाने बुझेको कुरा मेरो नगरपालिकालाई म दिन्छु भन्ने उहाँले प्रतिबद्धतासहित उहाँले निःशुल्क रूपमा हामीलाई उपलब्ध गरेर यो कार्यक्रम हामीले सम्पन्न गर्न सकेका छौँ। म यो उहाँलाई मालाले सम्मान गर्ने अनुरोध चाहन्छु। हाम्रो नगर प्रमुखज्यूले नि उहाँलाई
होइन, उहाँ चाहिँ इनोभेटर लक्ष्मीनन्द ढकाल सर।
इनोभेटर लक्ष्मी सर हुन्छ, उहाँलाई पनि मालाले सम्मान गर्न अनुरोध गर्न चाहन्छु। साँच्चीकै उहाँहरूको साथ सहयोग सदैव रहिरहनेछ। हामी आज चौथो मेयर रणसिंहसम्म आउँदै गर्दा यो माहौल यो र सम्पूर्ण टिमलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। म उहाँहरूको नामावली उच्चारण गर्न असक्षम छु, किन भन्दा मलाई सम्पूर्णको नाम थाहा छ, तथापि उहाँहरू सम्मानित व्यक्तित्व हुन्छ। म सम्मान साथ उहाँहरूलाई एक मुष्टमा अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। साँच्चीकै यो चौथो मेयर रणशीलको क्रममा हाम्रा वडाध्यक्ष 5 नम्बरका शम्भु पुयाल अध्यक्षज्यूको पनि आगमन भएछ, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु यही क्रममा, र उहाँलाई मालाले पनि सम्मान गर्न अनुरोध गर्न चाहन्छु। साँच्चीकै चौथो मेयर रणसिंहमा आउँदै गर्दा यो जुन एउटा वातावरण निर्माण भएको छ, साँच्चीकै यो वातावरण भनेको मभन्दा पनि हामी सबै मिल्यो भने यो कुरा हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण हो। यहाँ आज खेल प्रतियोगिता हुँदा विभिन्न संयोजक, सहसंयोजक र सदस्यज्यूहरू यति खटिनु भएको छ कि आज यो जुन माहौल बनिरहेको छ उहाँहरूको धेरै योगदान छ। म सम्पूर्ण संयोजक, सहसंयोजक र सदस्यज्यू विधागतकालाई सम्पूर्णलाई तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यो ड्रोन मसँग सधैँ हिँड्ने हाम्रा लियन मोह कोरियाबाट नेपालको माया गरेर सधैँ आउनुहुन्छ, जुन ड्रोनहरू यो क्यामेरामा सहयोग गर्नुहुन्छ हाम्रा लियन मोह, उहाँलाई पनि मालाले सम्मान गरिदिन म हाम्रो प्रमोदजीले भन्नुभएको छ।
र सम्पूर्ण हाम्रा पत्रकारज्यूलाई पनि सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु, मालाले सम्मान गरिदिन। र हामी यसपालि छोटो मिठो कार्यक्रम रहेको हुनाले म यस कार्यक्रमलाई स्वागत मन्तव्यबाट आफ्नो स्वागत मन्तव्य राख्दिन तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय धर्मराज लम्साल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ठिक छ, हुन्छ, ठिक छ। तारकेश्वर नगरपालिकाबाट आयोजित चौथो मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2082 उद्घाटन समारोहका सभाध्यक्ष एवं तारकेश्वर नगरपालिकाका श्रद्धेय उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालज्यू, आजका प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका श्रद्धेय प्रमुख कृष्णहरि महर्जनज्यू, नगर प्रवक्ता श्रद्धेय राधाकृष्ण खड्कीज्यू, तारकेश्वर नगरपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस उद्घाटन समारोहमा उपस्थित हुनुहुने विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगरपालिकाका विभिन्न शाखाका प्रमुखज्यूहरू, नगर शिक्षा समितिका सदस्यज्यूहरू, चौथो मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिता 82का समितिका संयोजक राजेन्द्र प्रसाद तिमिल्सिनाज्यू, सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयका प्रिन्सिपलज्यूहरू एवं शिक्षक गुरुहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित खेलाडी भाइ बहिना र खेलप्रेमी दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, खेल तारकेश्वरको सन्देश एकताको भन्ने मूल नाराका साथ आयोजित चौथो मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2082 को समुद्घाटन समारोहमा उपस्थित अतिथिगण, नगरवासी बुवाआमा, दाजुभाइ दिदीबहिनी, खेलाडी भाइ बहिनी, खेलप्रेमी दर्शकहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तारकेश्वर नगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्दछु र नमस्कार टक्राउन चाहन्छु। खेलकुद क्षेत्रको विकास र विस्तारबाट विश्वका विभिन्न देशले आफ्नो पहिचान स्थापित गर्न सफल भएका छन् भन्ने खेलकै माध्यमबाट खेलाडीहरू आफ्नो पहिचान बनाउन र सहज जीवनयापन गर्न सफल भएको उदाहरण हामीसामु घाम जस्तै छर्लङ्ग छ। यस तथ्यलाई मध्यनजर गर्दै विद्यालय स्तरदेखि नै खेलकुदप्रति विद्यार्थीलाई आकर्षण गर्ने प्रतिस्पर्धात्मक भावनाको विकास गरी अनुशासित र सक्षम खेलाडी एवं नागरिक तयार गर्न तीन तहका सरकार लाग्नु आवश्यक छ। खेलकुदको माध्यमबाट स्वस्थ, सक्षम, मर्यादित, अनुशासित खेलाडी र सृजनशील नागरिक तयार गर्न र राष्ट्रिय एकता तथा राष्ट्रको पहिचान प्रतिष्ठा अभिवृद्धि गर्न तारकेश्वर नगरपालिकाले विगत 4 वर्षदेखि निरन्तर रूपमा वार्षिक रूपमा मेयर रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएको निवेदन गर्न चाहन्छु। 2079 सालबाट सुरु भएको प्रथम मेयर रनिङ सिल्ड प्रतियोगितामा विभिन्न 7 विधाका खेलमा 34 विद्यालयका 1974 खेलाडी विद्यार्थीको सहभागिता रहेकोमा क्रमशः खेल विधा, विद्यार्थी र खेलाडी सङ्ख्या वृद्धि गर्दै चौथो रनिङ सिल्ड प्रतियोगितामा आइपुग्दा हामी 11 विधाका विभिन्न प्रतियोगितामा 64 विद्यालयका 2682 जना खेलाडी विद्यार्थीहरू सहभागी हुनुभएको छ। मेयर रनिङ सिल्ड प्रतियोगिताको महत्त्व, आवश्यकता, सान्दर्भिकता र औचित्यता यसबाट पुष्टि हुँदै गइरहेको छ। अर्कोतर्फ मेयर रनिङ सिल्ड प्रतियोगिताको सुरुवातसँगै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा नगरपालिकाले प्राप्त गरेको सफलताले यसको महत्त्व र सान्दर्भिकतालाई थप उजागर गरेको छ। 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जिल्लाको दोस्रो स्थानमा रहेको नगरपालिका 13औं र 14औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा आइपुग्दा उच्च स्वर्णसहित जिल्लाकै प्रथम स्थान हासिल गर्न सफल भएको छ। तारकेश्वर नगरपालिकाको यस सफल अभ्यासलाई देशैभरिका 753वटै स्थानीय तहले आत्मसात गर्न सकेमा मात्र सबैका लागि खेलकुद भन्ने राष्ट्रिय नाराले सार्थकता पाउनेछ र खेलकुदको माध्यमबाट देश र खेलाडीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान कायम गर्न सकिन्छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन निर्देशिका 2070 को मर्म र भावनालाई आत्मसात गरी आजबाट यही मङ्सिर 20 गतेसम्म तारकेश्वर नगरपालिकाभित्रका विभिन्न विद्यालयका खेल मैदानमा सञ्चालन हुने खेलकुद प्रतियोगितालाई स्वस्थ, निष्पक्ष, अनुशासित, सभ्य, भव्य रूपमा सफल बनाउन सबैबाट सहयोग हुने अपेक्षा नगरपालिकाले लिएको छ। साथै सबै खेलाडी भाइ बहिनीहरूबाट खेलका नियमको पूर्ण पालना गरी स्वस्थ प्रतिस्पर्धा मार्फत आफूलाई अब्बल खेलाडीको रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। चौथो मेयर रनिङ सिल्ड प्रतियोगिताको माध्यमबाट खेलाडी, सहभागी विद्यालय र तारकेश्वर नगरपालिकाको पहिचान थप सुदृढ हुने तथा निकट दिनमै आयोजना हुन लागेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा उत्कृष्ट नतिजा हासिल गर्न यस प्रतियोगिता कोसेढुङ्गा साबित हुने विश्वास नगरपालिकाले राखेको छ। अन्तमा चौथो मेयर रनिङ सिल्ड प्रतियोगितालाई सभ्य र भव्य रूपमा सञ्चालन गर्न अहोरात्र खटिरहनुभएका तारकेश्वर नगर खेलकुद विकास समिति, खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन समिति, विभिन्न विधाका उपसमितिहरू, सामुदायिक तथा संस्थागत विद्यालय परिवार, सञ्चारकर्मी मित्रहरूलाई हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण अतिथिगण, खेलप्रेमी दर्शक, खेलाडी भाइ बहिनीहरूलाई यस उद्घाटन समारोहमा पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। नमस्कार। जय तारकेश्वर, जय खेलकुद।
धन्यवाद हाम्रा तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरलाई, धर्मराज लम्साल सरलाई। उहाँले भने जस्तै यो चौथो मेयर रनिङ सिल्ड मात्र नभइकन हामी भोलि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको तयारी पनि हो। हाम्रो यो छनौटबाट विभिन्न 6वटा खेलमा छनौट हुने खेलाडीलाई भोलि हामी जिल्ला प्रतियोगितामा समावेश हुनेछौँ र हामीले दुई पटकसम्म काठमाडौँ जिल्ला राष्ट्रपति रनिङ सिल्डमा हामीले सिल्ड जितिसकेका छौँ भने हाम्रो यो तेस्रो पटक हामीले पनि रनिङ सिल्ड जित्ने हाम्रो महत्त्वाकांक्षी योजना छ। मलाई लाग्छ यो तपाईँ सम्पूर्ण खेलाडी भाइ बहिनीले यो हाम्रो सपनालाई पुरा गर्ने छ भन्ने विश्वाससँगै यो चौथो मेयर रनिङ सिल्ड प्रतियोगिता 2082 को समुद्घाटन कार्यक्रमलाई जुन यो चौथो मेयर रनिङ सिल्ड प्रतियोगिताका संयोजक श्री राजेन्द्र प्रसाद तिमालसिंहलाई यो प्रतियोगिताबारे आफ्नो धारणा राख्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय विक्रम खड्गीज्यू। यस कार्यक्रमको सभापतित्व गरिरहनुभएका आदरणीय नगर उपप्रमुख सृजना बुर्लाकोटी अर्ल्यारज्यू, यस कार्यक्रमका आकर्षक व्यक्तित्व, केन्द्रीय व्यक्तित्व, यो खेललाई यहाँ उचाइसम्म लिएर आउनको लागि आफ्नो कार्यकालको प्रथम वर्षदेखि नै सुरु गर्नुभएका आदरणीय नगर प्रमुख श्री कृष्णहरि महर्जनज्यू, त्यसै गरेर यस तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा कार्यालय वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, शिक्षा अधिकृतज्यू, सामुदायिक विद्यालय संस्थागत विद्यालयका प्रधानाध्यापकज्यूहरू, वडा सदस्यज्यूहरू लगायत सुरक्षाकर्मी, पत्रकार, शिक्षक साथीहरू, एनसिसी ग्रुपका साथीहरू, विद्यार्थी भाइबहिनीहरू र शिक्षक साथीहरू र आम सर्वसाधारण समुदायहरू, आज यहाँहरूलाई अवगत नै छ, तारकेश्वर नगरपालिकाले खेल जगतमा एउटा उत्कृष्ट बिन्दु हासिल गरिसकेको छ। हामी यसमा अझै पनि सन्तुष्ट छैनौँ। हामी आज काठमाडौँ जिल्ला मात्रै प्रथम होइनौँ। हाम्रो यस जिल्लाका नगरपालिका काठमाडौँ जिल्ला बागमती प्रदेश हुँदै राष्ट्रपति रनिङ सिल्डसम्ममा हाम्रो तारकेश्वरका खेलाडीहरू अब्बल रहेका छन्। म यहाँहरूलाई एउटा तथ्याङ्क पेश गर्न चाहन्छु। देशभरि केन्द्रीय स्तरमा राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जुन गत जेठ महिनामा सम्पन्न भएको थियो, त्यसमा 66वटा गोल्ड मेडल थिए। त्यो 66वटा गोल्ड मेडलमा 753 जिल्ला 753वटै पालिका, 77 जिल्ला, 7 प्रदेशका खेलाडीहरू भाग लिएका थिए। त्यसमध्ये तारकेश्वर नगरपालिकाका हाम्रा खेलाडी भाइ बहिनीहरूले मात्रै 66वटामा 7वटा त गोल्ड मेडल प्राप्त गर्नुभएको थियो। यसले के देखाउँछ भने तारकेश्वर विगत 3 वर्षमै जसले पहिलो पाइला 79 सालमा सुरु गरेको थियो, आज राष्ट्रव्यापी रूपमा यसले विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा उजागर गर्न सफल भइसक्यो। हाम्रो लक्ष्य तारकेश्वर नगरपालिकाले भविष्यमा राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय लेभलका खेलाडी पनि उत्पादन गर्ने जमर्को स्वरूप आज हामीले यो पृष्ठभूमि तयार गरेका छौँ। त्यति मात्र नभएर हामीले खेलकुदलाई मात्र नभएर हाम्रो शैक्षिक प्रगति पनि हामी काठमाडौँ जिल्लाकै गएको एसई रिजल्ट हेर्दाखेरि उत्कृष्ट अवस्थामा छौँ। हाम्रा विद्यालय, सामुदायिक विद्यालयहरूको रिजल्ट क्रमशः 100% उन्मुख छ। गत साल 4वटा विद्यालयले 100% नतिजा हासिल गरे। यो क्रम बढ्दो छ र प्रतिशतमा हेऱ्यो भने झन्डै हामी 87% हाम्रो उपलब्धि छ। त्यति मात्र नभएर खेलकुद पूर्वाधार, शैक्षिक सुधारका हामीले हजारौँ कार्यक्रम लन्च गरिसकेका छौँ। यसको सबैको श्रेय भनेको सिङ्गो नगरपालिका, नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू र सिङ्गो नगर समिति नै छ यसमा। यति मात्र नभएर हाम्रा विद्यालयहरूको पनि ठुलो भूमिका छ। सामुदायिक होस्, संस्थागत होस्, हामी एक ढिक्का छौँ। आज हामी 64 72वटा हाई स्कुलमध्ये 64वटा विद्यालय यहाँ पार्टिसिपेट छौँ। यसको अर्थ हाम्रो तारकेश्वरमा अहिले 1 देखि 12 कक्षासम्म झन्डै 40,000 विद्यार्थी अध्ययनरत हुनुहुन्छ। त्यो 40,000को झन्डै 10% भन्दा बढी आज यहाँ 4-5 हजार विद्यार्थीहरू उपस्थित हुनु भनेको यो एउटा गौरवको कुरा हो। खेलाडी सङ्ख्या झन्डै 3,000को हाराहारीमा छ र यस कारणले यो खेलकुदको महत्त्व दिनादिन मात्र नबढिकन यसको पूर्वाधार पनि हामी तयार गर्दैछौँ, नगरपालिकाले गर्दैछ। विगत 2079 सालमा प्रथम मेयर रनिङ सिल्ड यही मैदानमा हुँदा यो अवस्था थिएन, यहाँहरूलाई थाहा थियो। आज हामीसँग स्टेज भइसक्यो, फेन्स भइसक्यो र ग्राउन्डहरूले पनि अब हरियालीको क्रममा अगाडि बढेका छन्। त्यति मात्र नभएर विद्यालय तहमा खेल संस्कृतिको विकासको लागि विभिन्न किसिमका आयोजना प्रतियोगिताहरू हुने गरेका छन्। यो खेलको माध्यमले नै आज तारकेश्वर स्काउटको पनि हब बन्दैछ। आज हरेक विद्यालयहरूमा स्काउटहरू तयार छन् र यो जहाँ यहाँहरूले देख्नुहुनेछ, उहाँहरूको प्रदर्शन केही बेरमा यहाँ हुनेछ। त्यति मात्र नभएर राष्ट्रिय सेवा दल, जसलाई हामी एनसिसी भन्छौँ, त्यस्ता एनसिसीका तालिम, यस्ता क्याडेटहरू पनि हामीले तयार गरिरहेका छौँ। यो भनेको अनुशासन, सुस्वास्थ्य, विकास मात्र नभएर एउटा सभ्य समाज र तारकेश्वरले अन्य पालिकाहरूलाई पनि एउटा नमुनाको रूपमा एउटा मोडल बन्ने तयारीमा छ। त्यति मात्र नभएर हामीले स्थानीय पाठ्यक्रम, पाठ्यपुस्तक, शैक्षिक गतिविधिहरू र हरेक अनुगमन मूल्याङ्कन विधिहरू अपनाउँदै अहिले पछिल्लो चरणमा शिक्षा चर्चा जस्तो देशभरि कहीँ पनि नभएको नगर प्रमुखज्यूको इनिसिएसनमा सामुदायिक विद्यालयहरूमा यो कार्यक्रम चलिरहेको छ। यसको ठुलो प्रभाव परिरहेको म देखिराखेको छु। त्यति मात्र नभएर हाम्रा छिमेकी पालिकाहरूले पनि मसँग सोध्ने गर्छन् यसको विधि के हो भनेर। यसले अझ थप उचाइ गर्दै जानेछ भन्ने मलाई लाग्छ र यो कार्यक्रममा सहभागी भइदिनु हुने खेलाडी भाइ बहिनीहरू, स्काउटेनहरू, एनसिसी ग्रुप, राष्ट्रिय सेवा दल, अभिभावक, शिक्षक, विद्यार्थी, सरकारवाला सबै र जनप्रतिनिधिज्यूहरूलाई पनि यसको श्रेय जान्छ र यहाँहरूलाई यो सहभागितामूलक कार्यक्रमको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै यो खेलकुद संयोजन समितिको अध्यक्षको नाताले यहाँहरूलाई म फेरि पनि बधाई शुभकामना व्यक्त गर्दै यहाँहरू यो भोलि आजै पनि एउटा गेमको उद्घाटन हुन्छ, यो प्रतिस्पर्धामा छनौट हुनेछ र यो सिल्ड मेडल प्राप्त गर्नुहुनेछ र त्यसपछि हुने राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा यहाँहरू समावेश हुनुहुनेछ र त्यसमा विगतको जस्तै यसपालि पनि तारकेश्वर नगरपालिका, काठमाडौँ जिल्ला, बागमती प्रदेश र राष्ट्रकै उन्मुख, राष्ट्रकै सबैभन्दा सबल र उत्कृष्ट पालिका हुनेछ भन्ने शुभकामना दिँदै र त्यो बनाउनको लागि हामी अझै प्रयत्न र हुनेछौँ र अझ प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै आगामी 5औं मेयर रनिङ सिल्ड अर्को वर्ष हुने जानकारी यहाँहरूलाई गराउँदै आज मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा चौथो मेयर रनिङ शिल्ड प्रतियोगिता 2082 का व्यवस्थापन तथा सञ्चालन समितिका संयोजक आदरणीय राजेन्द्र प्रसाद तिमल सिंहज्यूलाई। यस सँगसँगै म मन्तव्य जोड्छु, तर सम्पूर्ण हाम्रा स्काउटका भाइ बहिनीहरू मार्च पासको लागि तयारी अवस्थामा रहन पनि अनुरोध गर्दै यो हाम्रा नगर प्रवक्ताज्यूको मन्तव्यसँगै तपाईँहरूको मार्च पास हुने हुँदा म सम्पूर्ण हाम्रा स्काउटका भाइ बहिनीलाई लाइनबद्ध रूपमा आफ्नो मार्च पास तयारी अवस्थामा रहन अनुरोध गर्दै म शुभकामना मन्तव्य राख्दिनँ। म तारकेश्वर नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष एवं नगर प्रवक्ता आदरणीय राधाकृष्ण खड्गीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रा यस चौथौँ महिला रनिङ सिल्ड प्रतियोगिताको कार्यक्रमको जुन कार्यक्रम सञ्चालक आदरणीय भाइ विक्रम खड्गीज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै गरी यस तारकेश्वर यस मेयर कपको यस खेल तारकेश्वरको सन्देश एकताको जुन किसिमको एउटा स्लोगन लिएर आज तारकेश्वरले आज चौथौँ मेयर कप रनिङ सिल्ड प्रतियोगिताको यस कार्यक्रमको सभाध्यक्षता गरिराख्नुभएका यस तारकेश्वर नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटीज्यू, यस्तै गरी तारकेश्वर नगरपालिकाका हाम्रा आदरणीय नगर प्रमुख श्री कृष्ण हरि महर्जनज्यू यस कार्यक्रमका प्रमुख अतिथिज्यू र यस्तै गरी हाम्रा नगरका प्रशासकीय अधिकृत धर्मराज लम्स्यालज्यू र यस्तै गरी 1 देखि 11 सम्मकै वडाध्यक्षज्यूहरू, यस्तै गरी पालिका सदस्यज्यूहरू र हाम्रा परिषद सदस्यज्यूहरू र विभिन्न पार्टीबाट पाल्नुहुने पार्टी प्रतिनिधिज्यूहरू र यस्तै गरी हाम्रा अब शिक्षा समितिका संयोजक आदरणीय दाई राजेन्द्र तिमिल्सिनाज्यू र शिक्षा समितिका साथीहरू र यस्तै गरी हाम्रा विभिन्न चाहिँ शाखाका नगरपालिकाका शाखा प्रमुखज्यूहरू, हाम्रो शिक्षा शाखा प्रमुख सुधिन्द्र बुढाथोकीज्यू र यस्तै गरी हाम्रा चाहिँ परिषद सदस्यज्यूहरू र सम्पूर्ण हाम्रो विद्यालयबाट पाल्नुहुने हाम्रा प्रहज्यूहरू र यसै गरी शिक्षक शिक्षिकाज्यूहरू र सम्पूर्ण हाम्रा उपस्थित जनहरू, हाम्रो चाहिँ यस तारकेश्वर नगरपालिकाका हाम्रा चाहिँ स्काउट आयुक्त पूर्णप्रसाद तिमल्सिनाज्यू र हाम्रो पत्रकार मित्रहरू र सम्पूर्ण हाम्रा उपस्थित रहनुभएका आदरणीय भाइ बहिनीहरू र सम्पूर्णमा म तारकेश्वर नगरपालिका र वडा नम्बर 2 को वडाध्यक्ष र तारकेश्वर नगरपालिकाको प्रवक्ताबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज साँच्चीकै तारकेश्वर नगरपालिकामा जब हामी निर्वाचित भएर आयौँ त्यस बेलादेखि हामीले एउटा तारकेश्वरलाई साँच्चीकै एउटा समृद्ध बनाउनु पर्छ भन्ने एउटा युवा जोस सहितको हाम्रो लाग्नुभएका हाम्रा नेतृत्वकर्ता हाम्रो चाहिँ नगर प्रमुखज्यूको र जुन एउटा यात्रामा हामी सबै जनप्रतिनिधिहरूको साथ रह्यो र आज यो साथले गर्दा हामीले वामले स्लोगन लिएका थियौँ, अपनत्व अधिकार दिगो विकासको आधार हो, पहिचान अपनत्व अधिकार र दिगो विकासको आधार भने जस्तै गरी आज जुन एउटा स्लोगनको मर्म छ त्यो मर्मलाई अझ हामी गहिराइमा पुग्न खेल तारकेश्वरको सन्देश एकताको जुन किसिमको एउटा स्लोगन लिएर आज हामी एउटा खेल क्षेत्रलाई हाम्रा भाइ बहिनीहरूलाई शिक्षा पढ्ने काम त भयो नै र हामीले राजेन्द्र सरले भन्नुभयो हामीले शिक्षा क्षेत्रमा हामीले जुन किसिमको एउटा नगरले एउटा रणनीति अपनाएर आज सामुदायिक विद्यालय र जुन एउटा संस्थागत विद्यालयलाई पनि अगाडि सिङ्गो तारकेश्वरमा शिक्षाको हब बन्नुपर्छ भन्ने जुन उद्देश्य लिएर आज हामी अगाडि बढेका थियौँ, त्यो अनुरूप आज भाइचारा कायम गर्न पनि, हामी सम्बन्ध सुदृढ गर्न पनि हामी सामुदायिक र संस्थागत विद्यालय नभनिकन आज यस एउटा चाहिँ चौथौँसम्म मेयर रनिङ शिल्ड प्रतियोगिता आइरहँदा हाम्रो जुन किसिमको विद्यालय आज 64वटा विद्यालयले जुन किसिमको आज भाग लिएर अझ बाँकी रहेका विद्यालयहरू पनि अब आगामी वर्ष पाँचौँमा नछुटुन् भन्ने पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र वास्तवमा भन्ने हो भने एउटा खेल खेलाडीको लागि हो, खेल एउटा देशको लागि हो, खेल एउटा राज्यको गहना हो। र यसले गर्दाखेरि जुन किसिमले आज भाइ बहिनीहरूले एउटा शिक्षा लिँदै गर्दा एउटा स्वास्थ्यलाई ध्यान दिएनौँ भने, हामीले एउटा समयसँगै खेललाई पनि हामीले सँगसँगै लान सकेनौँ भने साँच्चीकै यसले चाहिँ हामीहरूको एउटा जनस्वास्थ्यमा पनि समाजलाई पनि प्रभाव पार्ने भएको नाताले आज यसलाई पनि हामी तारकेश्वर नगरपालिकाको जनप्रतिनिधिले सँगसँगै उठाउनु पर्छ भन्ने हिसाबले आज जुन किसिमले तपाईँहरूको सम्पूर्ण चाहिँ यो व्यवस्थापन टिमदेखि लिएर जुन किसिमको एउटा सम्पूर्ण साथीहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई तारकेश्वर सिंह नगरपालिकाले मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। त्यसकारणले आज जुन किसिमको यो तारकेश्वर नगरपालिका आज हामीले एउटा विश्वको खेलाडी चिन्न पर्यो भने त्यहाँको राष्ट्रपतिभन्दा पहिला त्यो खेलाडीलाई हामी चिन्छौँ, त्यसले देश चिनाउँछ। त्यस्तै गरी आज तारकेश्वर नगरपालिकामा हाम्रो खेलाडीले गर्दाखेरि आज तारकेश्वर नगरपालिका आज चिनाउन सफल भएको जस्तो हामीलाई महसुस भएको छ। हिजो लोकेन्द्र सरले हामी समीक्षा बैठकमा भन्दै गर्दा तारकेश्वर कुन नगरपालिका हो भनेर हाम्रो काठमाडौँ जिल्लामा महानगरसम्म 11वटा नगरपालिकाभित्रको विद्यार्थीहरूले अथवा त्यहाँका कसैले क्वेसन गर्दै गर्दाखेरि आज यो खेलले गर्दाखेरि समग्र 753 पालिकालाई तारकेश्वर हो यो आज साँच्चीकै एउटा चाहिँ सबै विधामा विद्यार्थीहरूलाई लिएर आज शिक्षा क्षेत्रलाई अगाडि बढाउने भनेको तारकेश्वरको नगरपालिकाको एउटा भिजन लिएर हिँडेको नगरपालिका हो भनेर आज चिन्न सफल भएको छौँ। त्यस कारणले गर्दा आज मैले धेरै बोल्नुभन्दा पनि आज जुन किसिमको भाइ बहिनीहरू आज जुन जुन विधामा तपाईँहरू जुन एउटा 11वटा विधामा तपाईँहरूले चाहिँ भाग लिँदै हुनुहुन्छ, त्यो भागमा तपाईँहरू सबैले आफ्नो प्रतिस्पर्धाबाट आज चाहिँ म हारेँ भनेर नसोच्नुहोस्। यो हाम्रो आन्तरिक परीक्षा हो। हामी सशक्तिकरणको रूपले अगाडि बढ्नुपर्छ र हामीले जिल्लामा जाँदा, प्रदेशमा जाँदा, केन्द्र राष्ट्रिय खेलाडी हुँदाखेरि हामीले जित्नै पर्छ। हाम्रो त्यो मान्यता लिएर अगाडि बढेको तारकेश्वर नगरपालिका हो। त्यस कारणले गर्दाखेरि आज जुन किसिमको आज एउटा जुन किसिमको एउटा भव्य र सभ्यको तरिकाले आज जुन चौथौँ चाहिँ हामी मेयर रनिङ शिल्ड प्रतियोगितामा सहभागी भएका छौँ र वास्तवमा आज खेलाडीहरूको हरेक कार्यक्रमहरू हामीले हेर्न बाँकी छौँ र छ। त्यस कारणले गर्दाखेरि जुन किसिमको यो पहिलो सेसनको कार्यक्रममा आज बोल्नुभन्दा पनि हाम्रा भाइ बहिनीहरूलाई हामीले उहाँहरूको प्रतिभालाई हेर्न बाँकी रहेको कारणले गर्दाखेरि आज तारकेश्वर नगरपालिकामा हामीले जनताको लागि यस जनप्रतिनिधिहरूले हामीले चाहे शिक्षामा होस्, चाहे खेल जगतमा होस्, चाहे पूर्वाधारमा होस्, चाहे स्वास्थ्यमा होस्, हामीले चाहे खानेपानीमा होस्, यो हामी भन्न चाहन्छौँ। हामी जब जनप्रतिनिधि भएर आयौँ, हामीले साँच्चीकै हाम्रो तन मन धन शक्तिले भ्याएसम्म तपाईँहरूकै जनप्रतिनिधि हौँ। तपाईँहरूको साथ सहयोगले नै आज हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ नटुटेको खण्डमा पक्कै पनि हामीले सोचेको तारकेश्वर नगरपालिकाको हरेक क्षेत्र र हरेक विधामा हामी विकासमा एक नम्बरमा अगाडि बढ्नेछौँ भन्ने कुरा पनि तपाईँहरूलाई विश्वस्त बनाउन चाहन्छौँ। अझ विशेष गरी हाम्रा मेयर साहब यो खेललाई अझ यो शिक्षा क्षेत्रलाई विशेष गरी नगरपालिकालाई सबैलाई नै हामीलाई लिएर तपाईँहरूको यो तारकेश्वरको हाम्रो सामुदायिक र संस्थागत विद्यालय सँगसँगै लिएर गएर साँच्चीकै तारकेश्वरको एउटा समृद्धमा शिक्षाले मात्रै परिवर्तन गर्न सक्छ। त्यो शिक्षा चाहिँ अब तारकेश्वरमा एउटा हब बन्नुपर्छ र खेलको पनि त्यस्तै हुनुपर्छ। सबै विधामा तारकेश्वरका जनताहरू अब्बलमा अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन किसिमको हेतुले बढिरहेको चाहिँ नगरपालिका हो। यो तपाईँहरूको साथ सहयोग सधैँ प्राप्त रहोस् भन्ने पनि म तपाईँहरूलाई हाम्रा शुभकामना पनि दिन चाहन्छु।
जो जो हाम्रो भाइ बहिनीहरू आज पार्टिसिपेन्ट्स हुनुहुन्छ उहाँहरूलाई पनि म अग्रिम शुभकामना पनि दिन चाहन्छु। र आज जुन एउटा सभाध्यक्षता गरिराख्नुभएका हाम्रो उपप्रमुखज्यू र प्रमुख अतिथि, हाम्रो पार्टी प्रतिनिधि, हाम्रो पालिका सदस्य लगायतका वडाध्यक्षज्यूहरू र सम्पूर्ण हाम्रो विषयगत शाखाका चाहिँ संयोजकज्यूहरू र हाम्रा प्रहरीज्यूहरू, टिचरहरू, पत्रकार मित्र, विद्यार्थी भाइ बहिना र उपस्थित यस हलमा रहेका सम्पूर्ण हाम्रा टेक्निसियनमा हामीलाई चाहिँ आज नयाँ प्रविधि चौथौसम्म आइपुग्दाखेरि आज नयाँ तरिकाले चाहिँ उद्घाटन गरेर हामीलाई समेत पनि चमत्कार देखाउनुभएका हाम्रा चाहिँ टेक्निसियन मित्रहरू र हाम्रा चाहिँ पत्रकारहरू, सुरक्षाकर्मीहरू, नगर प्रहरीहरूज्यूहरू र सम्पूर्णमा म पुनः एकपटक नगर प्रवक्ताको र जुन किसिमले एउटा मैले चाहिँ आफ्नो भावना पोखेँ त्यसलाई अन्यथा नलिकन स्वीकार दिनुहोस् र शुभकामना पनि दिँदै हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद हाम्रा नगर प्रवक्ता आदरणीय राधाकृष्ण खड्कीज्यूलाई। यस सँगसँगै म सम्पूर्ण स्काउटका भाइ बहिनीलाई मार्च पासमा सरिक भइदिन अनुरोध गर्दै म म्युजिक सेन साथीलाई ट्र्याक रेडी गर्न अनुरोध गर्दै र सम्पूर्ण हाम्रा सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिगणलाई यथास्थानमा उठेर स्काउटको सलामी अर्पण ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण स्काउटका हाम्रा खेलाडी भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिन र हाम्रा म्युजिक साथी ट्र्याक बजाइदिन अनुरोध गर्दै र सलामी ग्रहण गर्नको लागि सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई यथास्थानमा उठेर सम्मान स्काउटबाट प्रदान गर्ने सम्मान ग्रहणको लागि ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो बिचमा कपन टाइगर्सको डेमोन्स्ट्रेसन पनि रहेछ। त्यसै गरी एनसिसी सनफ्लावरको विभिन्न कार्यक्रम दोस्रो चरण रहेको छ पनि जानकारी गर्न चाहन्छु। र हाम्रो धेरै अब लामो कार्यक्रम छैन। र एनसिसी ग्रुप सनफ्लावर एकाडेमीले हामीलाई मार्च पास गर्दै हुन्छ। सनफ्लावर एकाडेमी यताबाट आउनु पर्यो। म कृपया अगाडिबाट आइदिन अनुरोध गर्न चाहन्छु। यता अगाडि साइडबाट आइदिन अनुरोध गर्न चाहन्छु। अगाडि साइडबाट आइदिन अनुरोध गर्न चाहन्छु। एनसिसी ग्रुप अगाडिबाट आइदिन अनुरोध गर्न चाहन्छु। साँच्ची नै रोनक हाम्रो एनसिसी ग्रुप सिर्जना ज्ञान सागर मनमैजू माध्यमिक विद्यालय स्काउटका भाइ बहिनीहरू अगाडि बढिरहेको हुन्छ।
ती ब्यानर हेरेर भन्दै हुन्छ, कुन कुन आउँछ त्यतै भन्नु।
ब्यानर चाहिँ भन्नु पर्यो। मनमैजू माध्यमिक विद्यालय, त्यसपछि जुन आउँछ नाम पढिदिनु पर्यो कि।
मैले पनि देख्नु पर्यो। त्यसै गरी के हो त्यो नर्थ भ्याली बोर्डिङ स्कुलका भाइ बहिनीहरू आउँदै हुनुहुन्छ। त्यसै गरी सिर्जना ज्ञान सागर स्कुलका स्काउट भाइ बहिनीहरू पनि मार्च पास हुँदैछ। साँच्चीकै एउटा रोचक परिदृश्य हाम्रो अगाडि छ। एनसिसी ग्रुपको एउटा छुट्टै आकर्षक सलामी मार्च पास हुँदैछ। त्यसै गरी कौशल इङ्ग्लिस बोर्डिङ स्कुलको पनि मार्च पास हुँदैछ। सिर्जना ज्ञान सागरको एनसिसी ग्रुप, त्यसै गरी कौशल इङ्ग्लिस बोर्डिङ स्कुलको स्काउट टोली पनि अगाडि बढिरहेको छ। त्यसै त्यसै गरी कालिकाशरण माध्यमिक विद्यालयका स्काउट भाइ बहिनीहरू अगाडि बढिरहेको छ। नागार्जुन माध्यमिक विद्यालयका भाइ बहिनीहरू पनि आफ्नो मार्च पासमा उपस्थित हुँदैछ। त्यसै गरी पृथ्वी नारायण माध्यमिक विद्यालयका भाइ बहिनीहरू पनि अगाडि बढिरहेको छ। त्यसै गरी देख्न सक्नुहुन्छ नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका भाइ बहिनी स्काउट टोली पनि अगाडि बढिरहेको छ। आज चौथो मेयर रनिङ शिल्ड प्रतियोगिता 2082 को यो उद्घाटन समारोहमा हाम्रो नगरभित्रका विभिन्न स्काउट समूहको यो सलामी र मार्च पास तपाईँले देखिराख्नु भएको छ।
कुन स्कुल हो यो? स्कुल भन्नु पर्यो।
अहिले आइसक्यो भन्नु ल,
कुन स्कुल हो?
र जितपुर माध्यमिक विद्यालय, जितपुर माध्यमिक विद्यालय, त्यसै गरी गुजेश्वरी माध्यमिक विद्यालय पनि हाम्रो जुन मार्च पासमा सरिक हुँदैछ।
यहाँ भन्नु पर्यो।
ब्याकग्राउन्ड म्युजिक अलिक हटाउनु मिल्दैन? बच्चाहरूले आफैले ड्रम ल्याएको छैन क्या सर,
नेसनल माध्यमिक विद्यालय
उनीहरूसँग आफैसँग बाजा छ क्या सर बच्चाहरूसँग। यो ब्याकग्राउन्ड म्युजिक अलिक हटाउन मिल्छ कि भन्ने।
र म्युजिसियन साथीहरूलाई ब्याकग्राउन्ड म्युजिक अलिकति सानो पारिदिन म अनुरोध गर्न चाहन्छु। म्युजिसियन साथीहरूलाई यो स्काउटको एउटा छुट्टै आफ्नो एउटा म्युजिक छ।
अब यो अगाडिको पर्दा हुन्छ क्या नजिक आएकोलाई, होइन? वहीँ पल्टाउनै परेन।
जितपुर माध्यमिक विद्यालय, यी हाम्रा सम्पूर्ण स्काउट मात्र नभइकन उहाँहरू खेलाडी नै हुनुहुन्छ। आज स्काउटको ड्रेसमा हुनुहुन्छ, भोलि उहाँहरू आफ्नो आफ्नो खेलको प्रतियोगितामा सहभागी हुने खेलाडी नै हो। धेरै प्रतिभा भएका हाम्रा खेलाडीहरू हुनुहुन्छ। जितपुर, त्यसै गरी पुरानो गुजेश्वरी माध्यमिक विद्यालयका भाइ बहिनीहरू अगाडि बढिरहेछ। त्यसै गरी आमा दलान होइन,
आमा दबलम एकाडेमी
आभा दमलम एकाडेमी पनि अगाडि बढिरहेको छ। त्यसै गरी साङ्ला माध्यमिक विद्यालयका भाइ बहिनीहरू पनि मार्च पासमा अगाडि बढिरहेको छ।
त्यताबाट आएको पढ्दा हुन्छ,
तपाईँले चेक्नुभयो नि त। हो, साँच्चीकै यो उत्सवको मौसम हो, अलिकति हल्ला पनि पुगेन। तपाईँहरूले हौसला दिनुहोस् आफ्नो साथीभाइहरूलाई। यही हो तपाईँहरूलाई हल्ला गर्ने अवसर। तपाईँहरूले सरहरूको अगाडि हल्ला गर्ने अवसर भनेको आजै हो। र त्यसै गरी हाम्रो फुटुङ माविको पनि मार्च पास अगाडि बढिरहेछ। त्यसै गरी नागार्जुन ठुला माध्यमिक विद्यालय पनि को टोली पनि अगाडि बढिरहेको छ। त्यसै गरी हिमरेश्मी हाई स्कुलका भाइ बहिनीहरूको पनि यहाँ मार्च पास अगाडि बढिरहेको छ। यो मार्च पास क्रममा
त्यो पल्टाइदिनु पऱ्यो।
कुन स्कुल हो? मानसिक धर्म स्कुल पनि मार्च पासमा सरिक भइरहेको छ। र तपाईँलाई जानकारी गर्न चाहन्छु, यो हाम्रो बाध्यता हो। तपाईँहरूले यो फ्लेक्सहरू धेरै युज गर्यो भने गुनासो होला, जनगुनासो। के गर्नु, हामीले डिजिटल स्मार्ट बोर्डै यो भाइ बहिनीले बोक्न सक्ने अहिले हामीसँग एउटा क्षमता नभएकोले भाइ बहिनीले एउटा स्काउटको रूपमा पनि आफ्नो परिचय दिनलाई पनि यो फ्लेक्स बोर्ड बोकेर अगाडि बढिरहेको छ।
कुन्ची पकल
कुन्चे पोकल स्कुल अगाडि बढिरहेको छ। त्यसै गरी कालीदेवी स्काउट, यो पनि हाम्रो परिचय हो, पहिचान खुल्ने भनेकै यही हो।
माथि उठाउनु।
नर्थ भ्याली स्कुल पनि अगाडि बढिरहेको छ।
रोजमेरी
रोजमेरी स्कुल पनि अगाडि बढिरहेको छ।
अगाडि बढिरहेको। यो पल्टाउने मान्छे एउटा भएन के।
साँच्चीकै हाम्रो भाइ बहिनीहरू थाकेको जस्तै छ। हामी कहिले थाकिँदैनौँ, खेलाडी हौँ।
संस्कार
संस्कार स्कुल, उहाँहरूको मुखमा मन्द मुस्कान छ, यो भनेको उहाँहरू थाक्नु भएको छैन, अझ जोस र जाँगरमा हुनुहुन्छ। Angel Heart School, Angel National स्कुलको पनि मार्च पास अगाडि बढिरहेको छ। खेलाडी भाइ बहिनीहरू न थाक्नुहुन्छ न कमजोर हुनुहुन्छ। हाम्रा साना साना भाइ बहिनी हुनुहुन्छ, तैपनि ओठमा मुस्कानसहित उहाँले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ र सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो प्रस्तुति दिइराख्नु भएको छ। त्यसै क्रममा
बिहान 9 बजीदेखि आएका, खाना केही पाएको छैन। बिहान 9 बजीदेखि स्कुलमा हाजिर छन् यिनीहरू। तैपनि यिनीहरू
त्यसै गरी लाली गुराँस नेसनल एकाडेमी अगाडि बढिरहेको छ मार्च पासको क्रममा। साँच्चीकै हाम्रो परिदृश्य यति रोचक छ कि हाम्रा भाइ बहिनीहरूले जुन हिसाबको प्रस्तुति दिनुभएको छ, जुन एउटा अनुशासित ढङ्गले आफ्नो खेल मर्यादा सँगसँगै जुन सेवाभावले स्काउटमा समर्पित भएर जुन हिसाबको खेल प्रदर्शन गर्नुभएको छ, साँच्चीकै प्रशंसनीय छ। र त्यसै क्रममा ज्ञानभूमि स्कुल आउँदै हुनुहुन्छ मार्च पास क्रममा। त्यसै गरी ज्ञानभूमि सेकेन्डरी स्कुल, के हो,
कुन स्कुल हो
कुन स्कुल हो
सोध्नुपर्छ केटाकेटीलाई।
सानो, कुन स्कुल, कुन स्कुल?
खोइ कुन स्कुल हेर्ने?
संस्कार हो। संस्कृति स्कुल, काभ्रेस्थली मावि स्कुल।
काभ्रेस त।
यति धेरै प्रस्तुतिसँगै तपाईँले आफूलाई आफूलाई सम्मानको लागि पनि एकचोटि तालीले, जोरदार तालीले सम्मान गर्ने अनुरोध चाहन्छु। यो सम्मान तपाईँको लागि हो। तपाईँहरूको जुन प्रदर्शन भएको छ, जुन हिसाबको तपाईँले आफ्नो कौशल देखाउनु भएको छ, साँच्चीकै प्रशंसनीय योग्य छ, तारिफ योग्य छ। तपाईँहरू साना साना भाइ बहिनीले जुन हिसाबको यो हाम्रो चौथो मेयर रणसिंहलाई एउटा उद्घाटन समारोहलाई सबै भव्य तरिकाले सम्पन्न गर्ने, उद्घाटन समारोहलाई सम्पन्न गर्ने उद्देश्यसहित आज बिहान तपाईँहरू 8 बजेदेखि यसरी खटिएर पनि यो समयसम्म तपाईँहरू अहिले खटिरहनु भयो। हिमरश्मि हाई स्कुल
फेरि आएछ सिद्धियो यो।
र हाम्रो सम्पूर्ण खेलाडी भाइ बहिनीलाई हाम्रो विभिन्न रोचक सांस्कृतिक कार्यक्रम छ। कपन टाइगर्स जसले इन्डियन गट ट्यालेन्ट्समा नेपाललाई गोल्डन बजर मार्फत सेमी फाइनलमा पुर्याउन सफल, नेपाललाई चिनाउन सफल कपन टाइगर्सको यहाँ अगाडि देख्नु भएको छ। हाम्रो बाँकी नै छ दोस्रो चरणको। र एकचोटि सबैलाई सम्मानसहित ताली बजाउन अनुरोध गर्दै ठुलो आवाजले भन्नुहोस्, तारकेश्वर की, तारकेश्वर की, तारकेश्वर की। साँच्चीकै तपाईँहरूको उत्साह अझ मरेको छैन, अझ ऊर्जाशील हुनेछ र भन्दै म म्युजिक साथीलाई यो म्युजिक बन्द गर्न अनुरोध गर्दै हाम्रो पहिलो चरणको कार्यक्रम लगभग लगभग अन्त्यतिर हामी आइसकेका छौँ। त्यस सँगसँगै हामी तपाईँलाई कपन टाइगर्सको डेमोन्स्ट्रेसन, त्यसै गरी हाम्रो एनसिसी सनफ्लावर एकाडेमीको साँच्चीकै रोचक एनसिसी डान्स छ, त्यसै गरी हाम्रो फुटुङ माविका शिक्षकज्यू जुन लोकनृत्य जुन नगरपालिकामा प्रथम हुन सफल भएको थियो उहाँहरूको र लोकनृत्य पुरानो गोजेश्वरी माविका विद्यार्थीहरूको बाँकी नै छ। सँगसँगै हाम्रो करातेको डेमोन्स्ट्रेसन र एन्जेला नेसनल अफको वुडन डम्बेल एक्सर्साइज पनि बाँकी रहेको हुँदा हामी छोटो मिठो कार्यक्रम रहला। सम्पूर्ण खेलाडी भाइहरूलाई तपाईँ यति धेरै त बस्नुभयो, अब हामी केही समयलाई तपाईँलाई यथास्थानमा बस्दिन अनुरोध गर्दै यस कार्यक्रमलाई सम्बोधन गर्दिन म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्णहरि महर्जनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषक एवं तारकेश्वर खेलकुद विकास समितिका अध्यक्ष मेरो मित्र, यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि उहाँको अहोरात्र मेहनत, यो टिम विशेषको टिमवर्कको कुराले उहाँलाई मध्यनजर गरेर आजको कार्यक्रमसम्म सञ्चालन गर्नुहुने श्रद्धेय आदरणीय मेरो मित्र विक्रम खड्कीजीलाई विशेष आभार व्यक्त गर्दै आज चौथो मेयर रनिङ सिल जुन तारकेश्वर नगरपालिकाले आयोजना गर्दैछ, सोही कार्यक्रमका सभापति एवं यसै तारकेश्वर नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालज्यू, त्यसै गरी तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज लम्सालज्यू, त्यसै गरी 1 देखि 11 का वडाध्यक्षज्यूहरू, प्रवक्ताज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, नगर सदस्यज्यूहरू, शिक्षा शाखा प्रमुखज्यू, उपस्थित रहनुभएका विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू र प्याप्सन, एनप्याप्सन, हिसान, ओपेनका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र उपस्थित रहनुभएका कर्मचारी साथीहरू, यो कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि उपस्थित रहनुभएका 64वटा स्कुलका शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू, जुन खेल भइरहेको छ यसले पक्कै पनि विद्यालय विद्यालय बीचको एउटा पारस्परिक सम्बन्ध, विद्यालयका विद्यार्थी बीचको एक आपसमा एउटा मित्रता र तारकेश्वर नगरपालिकाले एउटा जुन प्रोडक्सन गर्ने हिसाबले आजका साना साना नानी बाबुहरू र विद्यालय स्तरका जुन चाहिँ खेलाउँ आफ्नो प्रतिभा लुकाएर बसेका र खेलकुदलाई रोचक हिसाबले रुचि राखेका भाइ बहिनीको लागि एउटा प्लेटफर्म निर्माण गरेको छ तारकेश्वर नगरपालिकाले। जुन प्लेटफर्मको कारणले गर्दा आज तपाईँको स्कुल तहबाट खेलाडी प्रोडक्सन हुँदैछ भने सिङ्गो वडाबाट चाहिँ एउटा खेलाडी प्रडक्सन हुँदै क्रममा आज सिङ्गो तारकेश्वर नगरपालिकाको एउटा पहिचान गर्ने र आफू सेल्फ चाहिँ एउटा आइडेन्टिटी चाहिँ दिलाउने खालका जुन आज खेल हुँदैछ, पक्कै पनि यसले आज तारकेश्वर नगरपालिकाको मात्र पहिचान नभइकन क्षेत्रीय स्तरको प्रतियोगितामा भाग लिँदै गर्दाखेरि कहाँबाट भन्दाखेरि तारकेश्वर नगरपालिकाबाट र जिल्ला स्तरीय चाहिँ चाहे राष्ट्रपति रनिङ सिल्क किन नबनाओस् त्यसमा भाग लिँदै गर्दाखेरि तारकेश्वर नगरपालिकाका खेलाडी भन्दै गर्दाखेरि चाहे प्रदेश स्तरीयको खेलकुदमा किन नहोस्, चाहे सङ्घीय स्तरको नेसनल एउटा गेममा किन नहोस्, र त्यो बिचमा पनि आज खेलाडी प्रोडक्सन गर्ने माध्यम पनि आज यो चौथो मेयर रनिङ सिल्ड प्रतियोगिताले पक्कै पनि त्यो कुराहरू महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो लाग्छ। र त्यो मात्र नभइकन यसैबाट प्रदर्शन भएका खेलाडीहरू राष्ट्र र अन्तर्राष्ट्रियको लागि पनि एउटा पहिचानको लागि पनि यो खेल हुनेछ भन्ने कुराहरू विस्तृत लिएको छु।
आज तारकेश्वर नगरपालिकाले जुन खेल प्रतियोगिता गराउँदै गर्दाखेरि हामी जबकि खेलकुदको नाम काहीँ कतै नहुँदै गर्दाखेरि तारकेश्वरको नाम गुमनाम हुँदै गर्दाखेरि आज एउटा महत्त्वपूर्ण एउटा चाहिँ हिस्सा यो खेलकुदले ओगटेको छ। हिजो तारकेश्वर नगरपालिका के हो कहाँ हो पर्छ भन्दै गर्दाखेरि अन्नोल पर्दै गर्दाखेरि आज तारकेश्वर नगरपालिका साँच्चीकै काठमाडौँ राजधानीभित्र एउटा पर्यटनले सम्भावित क्षेत्रभित्र रहेछ, एउटा धार्मिक पर्यटनको एउटा क्षेत्रभित्र रहेछ, एउटा भौतिक निर्माणको एउटा चाहिँ राम्रो चाहिँ सम्भावित ठाउँको रहेछ। या सबै कुराले एउटा पवित्र भूमिबाट नेतृत्व गर्ने तारकेश्वर नगरपालिका रहेछ भन्ने कुराहरू हामीले बुझ्न सकिएको अवस्था छ। जुन आज राष्ट्रपति रनिङ सिल्ड 12औँमा दिँदै गर्दाखेरि दोस्रो हुँदै गर्दाखेरि र 13औँ राष्ट्रपति रनिङ सिल्डमा अब दोस्रो हुनु छुट छैन भन्दै गर्दाखेरि 13औँ राष्ट्रपति रनिङ सिल्डमा तारकेश्वर नगरपालिका काठमाडौँ जिल्लाकै पहिलो भएको कुरा तपाईँहरूलाई त्यो जुन पक्कै पनि यो कुराहरू तपाईँलाई स्मरण छ। र त्यसैको चौधौँ चाहिँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पनि हामी तारकेश्वर नगरपालिका आज जुन पहिलो हुन सफल भएको छ। यो मात्र यो मानेमा मात्रै हामी चाहिँ पूर्ण रूपले चाहिँ कुरामा क्लियर छैनौँ, तर तपाईँहरूमा पक्कै पनि भन्न चाहन्छु आज यो जुन सन्देश छ, यो चौथो मेयर रनिङ सिल्ड प्रतियोगिता 753 पालिकामा पनि यसरी भव्य सभ्य 4-5 हजारको उपस्थितिमा कार्यक्रम गराउँदै गर्दाखेरि, यहाँभित्र डेमोन्स्ट्रेसनको कुरा हुँदै गर्दाखेरि, सांस्कृतिक कार्यक्रम हुँदै गर्दाखेरि, मार्च पास गराउँदै गर्दाखेरि जुन आज नानी बाबुहरूको यो प्रस्तुतिले पक्कै पनि यो कुराहरू चाहिँ रोचक ल्याएको छ र पक्कै पनि तारकेश्वर नगरपालिकालाई पहिचान गराउने कुरामा यसले थप मद्दत गरेको छ भन्ने कुराहरू तपाईँहरूमा आज जानकारी गराउन चाहन्छु। यो आज धेरै भाषण गर्ने पक्षमा छुइनँ, तर पनि नगरपालिकाले गरेका केही कुराहरू ज्वलन्त उदाहरणहरूको कुरा र असल अभ्यासका कुराहरू, सामाजिक क्षेत्रमा पुर्याएका केही कुराहरू तपाईँहरूमा चाहिँ जुन स्मरण गराउन चाहन्छु। जुन आज तपाईँको जुन भविष्य बोकेका नानी बाबुको कुराहरूमा आज मैले देख्दै गर्दाखेरि आज जुन खेलकुदमा सहभागी हुँदै गर्दाखेरि यो खेलकुदमा सहभागी हुँदै हुँदा पनि तपाईँहरूको भविष्य निर्धारण गर्ने कुरामा कसैलाई पाइलट देख्छु, कसैलाई इन्जिनियर देख्छु, कसैलाई एउटा विभिन्न नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू देख्छु र यो पक्कै पनि यो कुराले तपाईँहरूमा आज भन्न चाहन्छु। हामी शिक्षाको केही कुराहरू राख्न चाहन्छु। जब कि तारकेश्वर नगरपालिकामा 23वटा सामुदायिक विद्यालय हुँदै गर्दाखेरि, 68वटा संस्थागत विद्यालय हुँदै गर्दाखेरि, 18वटा मन्त्रेश्वरी हुँदै गर्दाखेरि हिजो शिक्षाको कुरामा साँच्चीकै सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर एकदम खस्किँदै गर्दाखेरि हामी निर्वाचित भएपछि जुन 1 करोड 30 लाख चाहिँ बजेट थियो, त्यो 1 करोड 30 लाख बजेटलाई 10 करोडको हाराहारी पुर्याउँदै गर्दाखेरि र दरबन्दी रिक्त दरबन्दीलाई पूर्ण रूपमा चाहिँ पूर्ति गर्दै गर्दाखेरि आज शिक्षाको गुणस्तर हेर्ने हो भने हामी आउँदाको 32% जुन एससीमा पास गर्थ्यौँ भने आज 85.37%ले पास गर्न थालेको छ। र त्यो सँगै मात्र नभइकन आज सामुदायिक विद्यालयले पनि जिपिए 4 ल्याउन सक्छ भन्ने ज्वलन्त उदाहरण तारकेश्वर नगरपालिकामा भएको छ। आज त्यो मात्र नभइकन जुन धार्मिक विद्यालय रहेको तारकेश्वर नगरपालिका, महिला विद्यालय रहेको तारकेश्वर नगरपालिका हुँदाहुँदै ज्येष्ठ नागरिक सुचारू गर्ने नगरपालिका तारकेश्वर नगरपालिका भएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आज हामीले चाहिँ सामाजिक उत्तरदायित्वतर्फ र समाजको प्रत्येक घर घरमा चिर्ने र प्रत्येक घरको एउटा दुःख होस् या सुख होस्, सुख होस् या दुःख होस्, त्यो घरको एउटा चाहिँ अभिभावकत्व भूमिका निर्वाह गर्ने म लगायत हामी जनप्रतिनिधि लाग्दै गर्दाखेरि आज कोखदेखि शोक कार्यक्रम गर्दै गर्दाखेरि कोखको घरमा जुन घरमा नानी जन्मोस् या बाबु जन्मोस्, त्यो घरमा हामीले चाहिँ एउटा खुसियाली साट्नको लागि प्रत्येक घर घर पुग्ने कुरामा हामी अगाडि बढिरहेको छौँ। जुन आज शोकको घडीमा जुन तारकेश्वर नगरपालिकामा बसोबास गर्दै गर्दाखेरि जुन मृत घरमा जाँदै गर्दाखेरि त्यो मृत घर मेरो सदस्य हो, हाम्रो परिवार हो भन्ने हिसाबले त्यो घरमा जाँदै गर्दाखेरि 10,000 दिँदै गर्दाखेरि 10,000 ठुलो कुरा होइन, त्यो भित्र जाँदै गर्दाखेरि दुःखमा एउटा मृत आत्माको शान्तिको कामना र पारिवारिकमा एउटा संवेदना दिने क्रममा तपाईँ हामी एउटै परिवार हो, यो दुःख पनि मेरै दुःख हो, यो सदस्यको चाहिँ जुन चाहिँ मृत्यु हुँदाखेरि यस परिवारको मृत्यु हुँदाखेरि यो हाम्रो पनि अपनत्व हो। त्यसैले हामीले तारकेश्वर नगरपालिकाले जुन लिँदै गर्दाखेरि कोखदेखि शोकसम्म गर्दै गर्दाखेरि ज्येष्ठ नागरिकलाई पनि 80 वर्ष क्रस भएका चाहिँ बुवा आमाको लागि चाहिँ 2000 दिन हामीले चाहिँ दिएको छौँ, मासिक रूपले दिएको छौँ। यो 2000 वार्षिक रूपले वितरण गर्दै गर्दाखेरि जुन 80 वर्ष क्रस भएका बुवालाई दिँदै गर्दा यसले यो 2000 ठुलो होइन, तर 2000ले उहाँको जुन मासिक रूपले 4 हप्ता मात्र एउटा नर्सले गएर उहाँको सरसफाइ, उहाँको रेखदेख, उहाँलाई चाहिँ क्लिनिङ गराइदिने हो भने उहाँ बुवाको एउटा चाहिँ होस् या आमाको होस्, उहाँको चाहिँ आयु 3 देखि 5 वर्षसम्म चाहिँ आयु बढेको खण्डमा धर्म गर्न चाहिँ मन्दिर धाउन पर्दैन। त्यसैले 3 देखि 5 वर्षको लागि उहाँको आयु र उहाँले को आयु भनेको नै हाम्रो धर्म हो भन्ने हिसाबले 2000 मासिक रूपले प्रदान गरेको छ। यो बिचमा धेरै पुण्य कार्यहरूका कामको कुराहरूमा हामीले गरेको छौँ। चाहे हामीले चाहिँ तपाईँले देखिरहनु भएको छ तारकेश्वर महादेव मन्दिर कहाँ पुग्छ पर्छ भन्दाखेरि त्यो थाहा नपाएको अवस्थामा हामीले शिव पुराण जस्ता पवित्र एउटा चाहिँ पुराण लगायौँ। त्यो पुराणले पनि के छ भने 50,000 चाहिँ हाराहारीमा भक्तजनको उपस्थितिले आज तारकेश्वर नगरपालिकाको पहिचान भएको छ। र साँच्चीकै तारकेश्वर नगरपालिकाको पहिचान गर्ने हो भने धार्मिक हिसाबले हेर्ने हो भने साङ्ला 1मा बालकुमारी मन्दिर, त्यसै गरी 2 नम्बरमा हेर्ने हो भने चाहिँ हाम्रो देवस्थली, हाम्रो बृहत शान्तिधाम सिमलेश्वर, 3 नम्बरमा हेर्ने हो भने धौलेश्वर महादेव मन्दिर, तारकेश्वर महादेव मन्दिर, अकबरेश्वर महादेव मन्दिर, 5मा नै भुवनेश्वरी मन्दिर, त्यसै गरी सिद्धेश्वर महादेव, त्यसै गरी 4 नम्बरमा हेर्ने हो भने हाम्रो पुरानो गुहेश्वरी मन्दिर, जबकि त्यो त हाम्रो पशुपतिनाथभन्दा पनि पुरानो र ऐतिहासिक मन्दिर पुरानो चाहिँ गुहेश्वरीमा चाहिँ मन्दिर, त्यसै गरी 5 नम्बरमा हेर्ने हो भने चाहिँ माङ्गाल मन्दिर, भैरव मन्दिर, त्यसै गरी 6 नम्बरमा हेर्ने हो भने माङ्गाल मन्दिर, त्रिकुणमाई मन्दिर लगायतका चैत्य गुम्बादेखि लगायतका 6 नम्बरमा, 7 नम्बरमा हेर्ने हो भने जयन्तीपुरमा अजिमा मन्दिर, त्यसै गरी 8 नम्बरमा हेर्ने हो भने चुनदेवी मन्दिर, 9 नम्बरमा हेर्ने हो भने त्यसको ज्वलन्त म आशीर्वादको हिसाबले म यहाँ छु इन्द्रायणीको पत्नी अजिमा मन्दिर जुन मनमजी प्राङ्गणमा छ, त्यसै गरी गणेशस्थान मन्दिर, त्यसै गरी नासल चोक, त्यसै गरी 10 नम्बरमा मनकामना मन्दिर र 11 नम्बरमा गणेश मन्दिरको कुराले गर्दाखेरि यो धार्मिक पर्यटनको दृष्टिकोणले पनि एउटा जुन तारकेश्वर परिचय पुस्तकमा पनि तपाईँले देख्नु भएको छ, जुन पहिचान गर्ने कुरामा यो सबै कुरा छ। तपाईँहरूलाई घाम लागेको छ तैपनि मेरो कुरा सुनेर बस्नुभएको छ र धेरै कुरा नगरिकन यो चौथो मेयर रनिङ शिल्ड प्रतियोगिता पक्कै पनि यो टिमले, म एक्लै त केही गर्न सक्दिनँ, यो टिमले गर्ने हो भने साँच्चीकै एउटा तारकेश्वर नगरपालिकाको लागि गर्वको कुरा हुनेछ, ऐतिहासिकको कुरा हुनेछ। पक्कै पनि तपाईँहरूमा म पुनः एकपल्ट तपाईँहरूलाई विशेष हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो भित्र रहेर जुन आज जुन खेलकुद गराउँदै गर्दाखेरि यो भित्र रहेर जुन संयोजक भूमिका निर्वाह गर्ने साथीहरू, प्रशिक्षक ज्यूहरू, सहसंयोजक ज्यूहरू, सदस्यज्यूहरूलाई मैले हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो तारकेश्वर नगरपालिकामा खेलाएको 11वटा विधाको खेल कहीँ कतै पनि एउटा विवाद नरहोस् र सभ्य रहोस्, भव्य रहोस्, आत्मीयता रहोस्, एउटा एक आपसमा एउटा आत्मीयता सँगसँगै एउटा चाहिँ हाम्रा नानी बाबुको जुन चाहिँ लक्ष्य छ, जुन उद्देश्य छ, त्यसलाई पुरा गर्ने अभिभावकको भूमिका रहोस् भन्ने कुरा राख्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। जय तारकेश्वर, जय तारकेश्वर, जय तारकेश्वर, जय खेलकुद, जय खेलकुद, जय खेलकुद। तपाईँहरूमा फेरि पुनः एकपल्ट धन्यवाद व्यक्त गर्दै जय नगरवासी, जय तारकेश्वर, जय नेपाल भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा प्रमुख अतिथि तारकेश्वर नगरपालिका नगर प्रमुख, जो साँच्ची नै खेलकुदलाई माया गरेर खेलकुदलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा प्रमुखको रूपमा हामीले पाएका छौँ। उहाँलाई साँच्चीकै एकचोटि तपाईँले जोरदार तालीले सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। आज चौथो मेयर रनिङ हुँदै गर्दा खेल क्षेत्रमा जुन परिवर्तन छ, साँच्चीकै एउटा नेतृत्वदायक भूमिकामा सही व्यक्तित्व, जसले खेलकुदलाई माया गर्ने व्यक्तित्व आयो भने मात्रै परिवर्तन हुन्छ, नत्र खेल भनेको साँच्चीकै यहाँ खेलमा लगानी गर्दा पनि हरेक प्रश्नहरू आउने गर्छ। किन भन्दा खेलाडी भनेको साँच्चीकै गहना त भन्छ, तर गहना भनेको आवश्यक पर्दा लाउने र अनावश्यकमा आफूलाई काम सकेपछि फुकालेर राख्ने जुन चलन छ त्यो चाहिँ नहोस् भन्ने हामी चाहन्छौँ। हामी गहनाको रूपमा होइन, सम्मानका रूपमा खेलाडी भनेको देशको केही एउटा भविष्य हो भन्ने चिनारी बनाउन चाहन्छु। र यस सँगसँगै मैले यो पहिलो चरण कार्यक्रमलाई समापन गर्नेतिर अगाडि बढ्न गइरहेको छु। यो पहिलो कार्यक्रम जुन हाम्रो औपचारिक कार्यक्रमलाई समापन गर्दिन यस कार्यक्रमका सभाध्यक्ष तारकेश्वर नगरपालिकाका उपप्रमुख आदरणीय सिर्जना बुर्लाकोटी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
माइक अग्लो भयो नि भाइ। धन्यवाद। आजको यो चौथो मेयर रनिङ शिल्ड कार्यक्रमको उद्घोष गरिरहनुभएका उद्घोषक एवं यसै कार्यक्रमको सहसंयोजक तारकेश्वर नगरपालिकाको खेलकुद समितिको अध्यक्ष श्रद्धेय विक्रम खड्की दाजुलाई, आजको यस कार्यक्रमको प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका प्रमुख, अझै भन्नुपर्दा मेयर रनिङ सिल्डको कल्पनाकार आदरणीय श्रद्धेय नगर प्रमुख कृष्णहरि महर्जनज्यू, त्यस्तै गरी तारकेश्वर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय धर्मराज लम्साल सर, त्यस्तै गरी कार्यक्रमलाई उत्कृष्ट बनाउनलाई उपस्थित हुनुहुने प्रवक्ता लगायत 1 देखि 11वटै वडाका श्रद्धेय वडा अध्यक्षज्यूहरू, त्यस्तै गरी कार्यपालिकाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण जनप्रतिनिधि साथीहरू, तारकेश्वर नगरपालिकामा कार्यरत सम्पूर्ण शाखाका शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारी साथीहरू, यहाँ उपस्थित हुनुहुने तारकेश्वर नगरपालिकाको यो सभ्य र भव्य कार्यक्रमलाई सुसज्जित बनाउनलाई समावेश हुनुहुने सम्पूर्ण स्कुलका प्रतिनिधित्व गर्नुहुने प्र लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, यहाँ उपस्थित हुनुहुने सुरक्षाकर्मी लगायत मिडियाकर्मी आदरणीय व्यक्तित्वहरू र उपस्थित हुनुहुने आदरणीय यो खेल, यो उद्घाटन समारोह, यो रोचक एउटा चाहिँ तारकेश्वर नगरपालिकाको एउटा गरिमामय यो चाहिँ कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण खेलकुद क्षेत्रलाई माया गर्नु उपस्थित हुने खेलाडीहरू, यो कार्यक्रम जसले यो कार्यक्रम संयोजक गरेर चौथो मेयर रनिङ सिल्ड आउँदासम्म संयोजकको रूपमा आफ्नो समय दिनुभयो, गहन भूमिका निर्वाह गर्नुभयो श्रद्धेय राजेन्द्र तिमिल्सिना दाई लगायत यहाँ यो तारकेश्वर नगरपालिकामा मैले भन्नै पर्छ, हामी आउँदा स्काउटको त्यति धेरै चहल पहल थिएन, जुन चाहिँ स्काउटको एउटा तारकेश्वर नगरपालिकालाई सामुदायिक होस् या संस्थागत विद्यालय होस् स्काउटमय बनाउनलाई सहयोग गर्नुहुने तारकेश्वरका आयुक्त पूर्णप्रसाद तिमिल्सिना दाई लगायत यहाँ उपस्थित हुनुहुने खेलसँग आबद्ध हुनुहुने धेरै खेलाडी, खेलप्रेमी दाईहरू हुनुहुन्छ, जो यो टिममा बसेर संयोजक लगायतका विभिन्न भूमिकामा निर्वाह गर्नुभएको छ। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, तारकेश्वर नगरपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। धेरै कुराहरू गर्नुपर्ने छैन, धेरै कुराहरू आइसकेको छ। तारकेश्वर नगरपालिकाले हामी 79मा निर्वाचित भएर आएदेखि नै एउटा यो खेललाई पनि अरू सेक्टर सँगसँगै, अरू क्षेत्र सँगसँगै, शिक्षा स्वास्थ्य सँगसँगै खेलकुदलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले जुन एउटा खेलकुदलाई प्रमोट गर्ने हिसाबले र खेलाडीहरू तारकेश्वर नगरपालिकाले उत्पादन गर्नुपर्छ, नेसनल होस् या इन्टरनेसनल खेलाडी होस्, उत्पादन गर्नुपर्छ भन्ने हेतुले यो कार्यक्रम अर्गनाइज गरेर आएको कुरा यहाँहरूलाई विधिवतै छ, यहाँहरू जानकारी नै हुनुहुन्छ। सँगै यो चौथो मेयर रनिङ सिल्ड आइपुग्दा जुन पहिलो मेयर रनिङ सिल्डमा अलिअलि कम विद्यार्थी सङ्ख्या, कम स्कुलहरू हुँदै गर्दा बेलामा आज चौथो मेयर रनिङ सिल्डमा आइपुग्दै गर्दा यति धेरै विद्यालयहरूको उपस्थिति, सहभागिता, यति धेरै विद्यार्थी भाइ बहिनीहरूको एक्साइटमेन्ट जुनले तारकेश्वर नगरपालिकालाई एउटा खेलमय नगरपालिकाको रूपमा चिनाउन सफल हुनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै गरी मैले यहीँबाट भने यो खेलकुद हामीले एउटा नारा नै राखेको थियौँ, खेल तारकेश्वरको सन्देश एकताको भनेर, जसको कारणले विभिन्न यो खेलमा हाम्रो संस्थागत विद्यालय र सामुदायिक विद्यालय सबैका खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, जसले गर्दा भाइ बहिनीहरूको शारीरिक मानसिक रूपमा त यहाँहरूलाई स्वतःस्फूर्त नै बनाइहाल्छ, तथापि पनि यहाँहरू बिचको एउटा सामाजिक भावना, जुन खेलाडी बिचको आत्मीयता र सामुदायिक र संस्थागत विद्यालय बिचको एउटा आपसी आत्मीयतालाई पनि यो खेलकुदले जोड्ने प्रयास गरेको छ र जोड्नेछ भन्ने विश्वास लिएको छु। ल, एट लास्ट मैले यो खेलकुदमा तारकेश्वर नगरपालिकामा जति विद्यालयहरूले चाहिँ भाग लिनु भएको छ, विभिन्न स्कुलहरूमा विभिन्न ठाउँमा यो गेमहरू, हाम्रो खेलकुद गेमहरू चाहिँ हुन्छ, त्यो विद्यालयहरूमा यहाँहरूले, मैले यही पोडियमबाट भन्न चाहन्छु, यहाँहरूले जसले आफ्नो आफ्नो जिम्मेवारी लिनुभएको छ, आफ्नो जिम्मेवारी एकदमै कर्तव्यनिष्ठ भएर पालना गरिदिनु हुनेछ। खेललाई अत्यन्त रोचक र सौहार्दपूर्ण वातावरणमा खेलाइदिनु हुनेछ र खेलका निर्णायक मण्डलहरूले खेल चाहिँ एकदमै त्रुटिरहित र एकदमै निष्पक्ष रूपमा खेलाइदिनु हुनेछ भन्ने विश्वास लिँदै तारकेश्वर नगरपालिकाको आयोजनामा जुन यो खेलकुद मेयर रनिङ सिल्ड यो पहिला नै हो, 753 पालिकामा पहिलो कार्यक्रम हो जसले राष्ट्रपति रनिङ सिल्डमा प्रतिनिधित्व गर्छ। पहिला पहिला राष्ट्रपति रनिङ सिल्ड भनेर खेलाउने गरिएको रहेछ, अहिले हामी आएपछि मेयर रनिङ सिल्ड भनेर सुरुवात गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यो खेलले हामी बिचको एक आपसमा एउटा सामाजिक रूपमा पनि हामीलाई जोड्नेछ, शारीरिक रूपमा खेलाडी भाइ बहिनीहरूको एउटा चाहिँ पहिचान अझै स्ट्रङ बन्नेछ भन्ने कुराहरू राख्दै तारकेश्वर नगरपालिकाले खेलकुद क्षेत्रमा उत्कृष्ट छर्लाङ मारेको कुरा अघि आदरणीय चिफ गेस्टले पनि भनिसक्नु भएको छ, प्रमुख प्रशासकीय अधिकृत सरले बोल्दा पनि भनिसक्नु भएको छ। यही कुराहरू यहाँहरूलाई जानकारी भइसकेको छ र मैले फेरि पनि भने हरेक व्यक्तिहरू हरेक फिल्डमा सबल बन्न सक्छ। खेलाडी हरेक व्यक्तिहरू जस्तो डाक्टर इन्जिनियरहरू चाहिँ डाक्टर इन्जिनियरको ठाउँमा हुन सक्छ, तर खेलाडी डाक्टर इन्जिनियर बन्न सक्छ, तर डाक्टर इन्जिनियर खेलाडी बन्न धेरै गाह्रो छ। त्यसैले पनि यो खेलको मेन कुरा भनेको नै खेलाडीहरू उत्पादन गर्ने हो। तारकेश्वर नगरपालिकालाई खेलको क्षेत्रमा पनि अब्बल र चिनाउने प्रयास गर्ने हो र तारकेश्वर नगरपालिकामा बसोबास गर्ने होस् या खेल प्रेमी होस्, जसले पनि यो नगरपालिका र विदेशसम्म देश विदेशमा नगरपालिकालाई चिनाउन सक्षम हुन्छ भन्ने उद्देश्यले यो खेलको आयोजना गरिएको छ र यो भइ पनि रहेको छ। हाम्रै नागरिक हाम्रै नगरपालिकामा बसोबास गर्ने धेरै खेलाडीहरू नेसनल इन्टरनेसनल खेलाडीको रूपमा उत्पादन पनि भइसक्नु भएको छ र यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यो 20 गतेसम्म जुन चाहिँ 8 दिन एक हप्ता चल्ने यो खेल यहाँहरूले एकदमै मर्यादित र संवेदनशील भएर खेलिदिनु हुनेछ र आफ्नो नियम कानुनमा बसेर एउटा यो नगरपालिकाको खेललाई अझै बढी रोचक बनाएर खेलिदिनु हुनेछ भन्ने विश्वासका साथ यहाँहरूको यो गरिमामय उपस्थितिको लागि यहाँहरू सम्पूर्ण सङ्घ संस्था लगायत विद्यालय, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो कार्यक्रम 2 सत्रमा चल्नेछ। यो फर्मल कार्यक्रम पहिलो सत्रको कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद, जय नेपाल, जय तारकेश्वर।